New day new vlog. अनि म चाहिँ रेडी हुँदैछु है कतै जानलाई। थम्बनेल हेरेर थाहा भइसक्यो होला म मामा घर जाँदैछु आज। मामा घर चाहिँ म जाने चाहिँ प्लान थिएन हिजोसम्म। हिजो बेलुका मामाले फोन गर्नुभयो अनि भान्सा आउन भोलि बिहानको भात चाहिँ खानाको लागि मामा घरमै आउनु भन्नुभएको छ क्या। अनि 9 बज्न लागिसक्यो। मामाले चाहिँ के भन्नुहुन्थ्यो 9-10 बजेतिर आइपुगिसक्नु भन्नुभएको थियो क्या। आज गोडधुप छ अरे। गोडधुप भनेको चाहिँ कसैलाई थाहा छैन भने जनावरहरू पाल्ने गर्नुभएको छ भने चाहिँ पूजा हो क्या, लाइक कुल पूजा टाइपको। अनि खिर खाना आइज भनेर बोलाए पछाडि त जानु परेको होइन। अनि 9 बजे अहिले चाहिँ 9 बज्नलाई 15 मिनट बाँकी छ, 8:45 भयो। जानको लागि रेडी भयो। यहाँ हुडी सुडी भित्रबाट अझ स्वेट सर्ट लगाएको छु। अब यता दमकतिर चाहिँ अलिकति गर्मी गर्मी हुन्छ कम्पेयर टु मामा घरतिर। मामा घरतिर चाहिँ ओभर चिसो हुन्छ क्या। ल रेडी भइसकेँ, जाउँ अब। दिउँसोभरि घरमा आउँदिनँ नि त, त्यसको लागि चाहिँ अब कुखुरालाई चाहिँ चारो हालेर जानुपर्छ गाइज। त कुखुराहरू त मर्छ त भोकैले। यति चारो हाले पछाडि चाहिँ यिनीहरू अब 2 दिन चाहिँ मर्दैन, आज र भोलि बिहानसम्म चाहिँ मर्दैन। मजाले खायो अब। त्यहाँ चाहिँ छ पानी। ओके, यिनीहरूको काम डन भयो। धेरै लेयर अफ लुगा लगाएर क्या अहिले चाहिँ कस्तो गर्मी गर्मी भएको जस्तो फिल हुँदैछ। अहिले राइड गर्न थालेपछि I'm sure जाडो हुन्छ भनेर चाहिँ। अनि रुगा लाग्ला जस्तो भइरहेछ क्या मलाई। अस्ति बल्ल बल्ल निको भएको, फेरि बिरामी हुन्छ जस्तो छ। ओके let's go अब मामा घरतिर। हामी आइसकेको छौँ भाइरल रोड, दमकको भाइरल रोडमा। यो बाटोबाट गयौँ भने चाहिँ हाम्रो उर्लाबारी निक्लिन चाहिँ एकदम सजिलो हुन्छ साथीहरू। उता तलतिर राजमार्ग मेन हाइवेबाट गयौँ भने चाहिँ धुलो धेरै खाइन्छ क्या, अति नै धुलो खाइन्छ। लास्ट टाइम म तलको बाटोबाट गएको थिएँ होला, बिर्सेँ मैले, सायद तलकै बाटोबाट गएको थिएँ होला। अब यो बाटो चाहिँ सरर पिच हुँदै हुँदै उर्लाबारीदेखि ओरतिर निक्लिन्छ। जाउँ अब आरामले। म आइपुगिसकेँ उर्लाबारी। अनि उर्लाबारीबाट चाहिँ हजुरआमालाई मकै चाहिएको छ अरे क्या, पोलेर खाने मकै छ भने लिएर आउनु भन्नुभएको थियो लास्टचोटि जाँदा पनि। अब मकै खोजौँ ल, यता कता पाउँछ थाहा छैन। जसमा हेर्दै हेर्दै हिँड्दैछ बाटोमा पोलेर राखेको छ कि कसैले भनेर। अब जाडो मौसम छ, कसै न कसैले त पोलेर राख्नुपर्ने हो। बिहान बिहानै चाहिँ अब पाउँछ कि पाउँदैन don't know. And this is the Bargachhi बजार। मैले यो बजारको बारेमा चाहिँ लास्ट टाइम यो भिडियोमा भनेको थिएँ, गएर हेर्न सक्नुहुन्छ। अब यहाँ पनि खासै मकै चाहिँ देखिनँ। यहाँनिर यति धेरै भक्का पसलहरू छ रहेछ क्या, 3-4वटा पसल भन्नाले पनि बाटोमा राख्नुहुन्छ नि त भक्का चाहिँ। अब एक राउन्ड चाहिँ यताको मकै पाउँछ कि पाउँदैन खोजौँ। मकै पाएन भने चाहिँ एउटा भक्का खाएर जाऊँ, एउटा कि त दुईवटा, कति खान सकिन्छ। गएर खिर पनि खानु छ। मकै चाहिँ एक राउन्ड हेर्छु, पाएन भने भक्का खाएर मामा घरतिर फाँडी। टमाटर हालिदिनु न त। हुन्छ, दुईवटा भक्का खाएर चाहिँ इन्फर्मेसन के सोध्यो भने बिहान बिहानै त्यति यहाँनिर मकै बेच्न राख्नुहुन्छ कि हुन्न भनेर, यता कतैतिर पाउँछ कि पाउँदैन भनेर। अनि दिदीले चाहिँ के भन्नु भने बिहान बिहानै चाहिँ भाइ यहाँ कतै पनि पाउँदैन अरे, अलिक दिउँसो कि त बेलुका बेलुकातिर मात्र पाउँछ अरे। ल लागौँ अब दुईवटा भक्का खाइयो, भोक लाग्दैन अब यो 2 घन्टालाई। मामा घर गएर खिर चाहिँ खान सकिन्छ। लागौँ ब्याक टु the journey. Last टाइमको भिडियोमा मैले यहाँको यो बोर्ड देखाएको थिएँ। अनि आज चाहिँ कति छ, आज हिसाब गरौँ मामा घर कति पुगिँदो रहेछ, कति किलोमिटर रहेछ यहाँदेखि। हिजो चाहिँ ट्याङ्की फुल बनाएको थिएँ, ट्याङ्कीको पेट्रोल चाहिँ यति भयो। अनि आज छ 15711, यो 2 र 3 को बिचमा छ होइन। कति हुँदो रहेछ यता? ल अब एकैचोटि गएर घरमा गएर यसको डिस्टेन्स देखाउँछु कति भयो भनेर। यति भइसकेको छ। घर आइपुग्दाखेरि चाहिँ, मामा घर आइपुग्दाखेरि चाहिँ कति किलोमिटर रहेछ भनेर चाहिँ म यहाँनिर राखिदिन्छु हिसाब गरिवरी। जाऊँ भित्र, अब मामा घर त आइपुग्यो। सबैजनालाई होलसेलमा नमस्कार है। कस्तो मामा के खाँदै हो हजुरआमा? हजुर ए घरबाट आइपुग्नु मामा। तपाईँलाई मकै त भेटेन, उर्लाबारीमा पाएन,
कस्ता मकै हो?
हरियो मकै अरे।
यत्रा लगालाई 50 रुपियाँ हाल्नु पर्यो।
लास्ट टाइम आउँदाखेरि चाहिँ केटाहरू त यहाँ फुटबल खेल्दै थियो त हौ, सबै सागबारी भइसकेछ त नि। ल यता रायोको साग छ, त्यता पनि रायोकै साग होला। मामा रायोको साग रोपेको हो त?
राजमा र तोरीको साग हो।
ए तोरी र राजमा चाहिँ हो। यतापट्टि लसुन।
लसुन यो चाहिँ हरायो,
धेरै मखाएको त धेरै पो दिन भइसकेछ त हौ।
टमाटर,
बारीमा त्यसरी त उयो चाहिँ किन राख्नुभएको मामा? चरा आउँछ भनेर?
प्लास्टिक। त्यो प्लास्टिकको हल्लिँदैछ नि फरर, त्यो भएपछि चरा आउँदैन।
अँ ओ नाइस।
रुपीहरू स्याकुरहरू।
पहिला पहिला त त्यो हाँडीहरू लगेर उयो बनाउँदै राख्थ्यो नि मान्छे जस्तो बनाएर।
त्यो चाहिँ सब्जी खेतीमा प्रायः गर्छन्।
हजुर।
यो चाहिँ प्लास्टिक हल्लिएपछि आवाज आउँछ नि त, अनि चराहरू रुपीहरू आउँदैन, उनीहरू त पुरै खनेर निकालिदिन्छ नि त।
अँ अँ